यो फैसला उल्टेला, फेरि रञ्जन कोइराला थुनामा जालान् अथवा फेरि यो फैसला फरक पर्ला भन्ने अवस्था चाहिँ म आजसम्मको ट्रेन्डले देख्दिनँ। अदालतले आफै तथ्य स्थापित गरिकन चाहिँ निजलाई चाहिँ उन्मुक्ति दिनु भनेको त यो के हो भन्दा तथ्यभन्दा बाहिर गएर गरिएको यस्तो जघन्य अपराधमा 188 को सुविधा दिने भन्ने ऐनको विधायकी मकसदै होइन। मान्य न्यायाधीशज्यूहरूबाट भएको कार्य चाहिँ अलिकता चाहिँ विधायिकाको मकसदभन्दा बाहिर गयो। न्याय सम्पादन कार्यलाई चाहिँ रञ्जन कोइरालाले नै जटिलतातर्फ लगेका छन्। अनि तिनलाई नै चाहिँ सम्मान सर्वोच्च अदालतले राय लाउँदाखेरि त्यो राय के हो भने त फितला तर्कले गर्दाखेरि अहिले न्यायालय विवादमा आएको अवस्था चाहिँ हो। न्यायाधीशहरूले चाहिँ गरेको कार्यमा विचलन देखियो भने महाअभियोग लाउन सक्ने।
नमस्कार, नेपाल विशेष हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म छु सुमन न्यौपाने। आज हामी एउटा फरक विषयमा कुराकानी गर्न उपस्थित भइसकेका छौँ। आफ्नै श्रीमतीको क्रूर हत्या गरेर पक्राउ परेका सशस्त्र पूर्व डीआईजी रञ्जन कोइराला 8 वर्ष 6 महिना जेल भुक्तानपछि रिहा भएका छन्। उनी रिहा हुनु पछाडि कुनै हात त छैन? के उनी रिहा हुनु ठिक हो त? यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ कानुन व्यवसायी अधिवक्ता यज्ञमणी न्यौपाने। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ अधिवक्ताजी।
धन्यवाद।
कर्तव्य ज्यान मुद्दामा सर्वस्व सहित जन्मकैद हुनुपर्नेमा पूर्व डीआईजी रञ्जन कोइरालालाई छुट गरिएको छ, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
होइन, कर्तव्य ज्यान मुद्दामा उहाँलाई जन्मकैदै भएको हो कि भएको जन्मकैदै हो। जिल्ला अदालतले जन्मकैद गरे मुद्दामा अपिलले सदर गर्यो, उच्चले सर्वोच्चले पनि सदर गरे हो। जम्मा जम्मी राय लगाएर उहाँलाई चाहिँ कैद छुट दिएको मात्रै हो।
अनि साबिक मुलुकी ऐन अबम 188मा राय लगाई कैद मिना गर्न रञ्जन कोइरालालाई नमिल्ने छ र?
होइन, नमिल्ने त होइन, हेर्नुहोस्, तर के हो भने हामी कहाँ भएको अब अहिले त साबिक मुलुकी ऐन नै चाहिँ विस्थापित भएर अहिले हामी देवानी फौजदारी संहितामा पुगेका छौँ। साबिकका ऐन बमोजिमको अपराधमा अनुसन्धान प्रक्रिया अगाडि बढेर अदालतमा सबजुडी भएको इस्युमा सारवान कुरामा त साबिककै ऐन आकर्षित हुने हो, कार्यविधिका कुरामा अहिलेको ऐन आकर्षित हुने हो र सजायका कुरामा दुईटा ऐनमध्ये जुनमा थोर छ त्यसलाई गर्ने भन्ने हाम्रो व्यवस्था पनि छ। त्यो अहिलेको विवाद त्यो होइन। मूल विवाद के हो भने चाहिँ रञ्जन कोइराला डीआईजी हुँदाखेरि निजले निजकी श्रीमतीलाई हत्या गर्दाखेरि हत्या गर्दाको अवस्था परिवेश मुख्य कुरा हो। साबिक मुलुकी ऐन 188 र अहिले पनि त्यसैको पुनरावृत्ति स्वरूप साबिकका ऐनमा सर्वोच्च अदालतले गरेका व्याख्याका आधारमा चाहिँ अहिले फौजदारी संहिता आएको छ, त्यसमा पनि त्यसका केही रूपहरू देखिन्छन्। तर चाहिँ राय लगाएर चाहिँ सजाय छुट दिनका लागि दुई तिनवटा आधारभूत कुरा हुन्छन् कि पहिलो कुरो के हो भने कुनै पनि वारदात, घटना, अपराध हुँदाखेरि त्यो अपराध चाहिँ मानवता विपरीत खालको अथवा त्यस्तो सङ्गीन अपराध, योजनाबद्ध अपराध नभइकन चाहिँ भवितव्य परेको अवस्था जस्तो देखिने खालको अथवा मार्नुपर्ने कुनै कारण रिस पूर्व नभएको योजना नभएको अवस्थामा त्यस्तो अवस्थामा मर्ला भन्ने नलाइकन कुनै कार्य गरिएको रहेछ भने त्यस्तो अवस्थामा 188 प्रयोग गर्ने हो, पहिलेदेखि हुँदै आएको हो।
हजुर।
तर रञ्जन कोइरालाले आफ्नी श्रीमती मार्नु पर्यो भनेर योजना बनाएर आफ्ना माताहतका प्रहरीलाई 2 जर्केन पेट्रोल किन्न लगाएर ल्याएर गाडीमा राखेर अनि छोरोलाई आफ्ना आफू बसेको ठाउँमा लगेर अनि चाहिँ एक्लै भएको अवस्थामा जेठी श्रीमतीलाई पारेर मार्ने योजनाले गएर मारेर गाडीमा हालेर लगेर चाहिँ काठमाडौँभन्दा धेरै टाढा लगेर एकचोटि डढाएर डढेर फेरि नसकेको फेरि लगेर डढाउन लागेका अवस्थाको यो परिवेश हेर्दाखेरि यस्तो जघन्य अपराधमा 188 को सुविधा दिने भन्ने ऐनको विधायकी मकसदै होइन। यसका विरुद्धमा अहिले सर्वोच्च अदालतले जुन राय लगायो यो चाहिँ यो विधि नियम पद्धतिको आडमा बसेर चाहिँ हाम्रो न्याय प्रदान गर्ने अब मान्य न्यायाधीशज्यूहरूबाट भएको कार्य चाहिँ अलिकता चाहिँ विधायिकाको मकसदभन्दा बाहिर गयो भन्ने कुरा चाहिँ हो।
जस्तो मैले यहीँ रोकेर फेरि यही कुरालाई फेरि स्पष्ट हुन चाहेँ, न्यायाधीशहरू वा मुद्दामा अनुसन्धानकर्ताहरू कसको कारणले चाहिँ निज कोइराला छुट्न गए त, तपाईँलाई के लाग्छ?
होइन, यसो छ, अब कसका कारणले भनेर डाइरेक्टली यसका कारणले भन्ने कुरा त के नै रह्यो र मूलभूत कुरा त के हो भने यसको अनुसन्धानका क्रममा पनि केही न केही कुरा चाहिँ फितलो अनुसन्धान भएको देखिन्छ स्वाभाविकमा। तथापि चेनले यसको के देखिन्छ भने यो वारदात चाहिँ योजनाबद्ध चाहिँ कर्तव्य ज्यान मुद्दा हो, यो कुनै भवितव्य होइन। किनभने यसका चाहिँ भवितव्य हुनका लागि त पूर्व योजना पूर्व रिसिपी केही पनि चाहिँदैन। यहाँ त पूर्व योजना रिसिपी अर्थात् फौजदारी न्यायका मान्य सिद्धान्त बमोजिम एउटा अपराधमा हुनुपर्ने चरणहरू पुरा गरेर निजले सुरुमा योजना बनाएर त्यसपछि योजना पुरा गर्न गरिने चाहिँ कार्यहरू गरेर अनि अन्तिममा उनी एक्सनमा गएर अनि उनले चाहिँ अपराध गरेर मान्छे मारेर त्यसको पनि व्यवस्थापन, लासको व्यवस्थापन गरेको अवस्था छ। अब यो कुरालाई अब सम्मान सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूले पनि होइन भनेर यो चाहिँ रञ्जन कोइरालाले मारेको होइन भनेर फैसला गर्न पनि सकेनन्। अनि यो चाहिँ होइन, यो चाहिँ भवितव्य हो भनेर पनि फैसला गर्न सकेनन्। तर भाषा त्यस्तो लेखिकन दिएको अहिलेको सजाय चाहिँ यो कुनै न कुनै तरिकाले रञ्जन कोइरालाको प्रभावमा हो या अरू कुनै कारणले हो, न्याय सम्पादन गर्ने मान्य न्यायाधीशहरू अलिकता न्यायमा विचलन भएको हो कि जस्तो आभास चाहिँ हुन्छ। तथापि सम्मानित सर्वोच्च अदालतले गरेको फैसलालाई अनुसरण गर्नु त अब हामी सबैको संवैधानिक रूपमा अथवा कानुनी रूपमा नै हामीहरूले मान्नुपर्ने हुन्छ।
जस्तो अघि तपाईँले भन्नुभयो 188 नम्बरले छुटाइयो भन्नुभयो, 188 नम्बरले छुटाउनु हुने मुद्दा थियो कि थिएन त यो मुद्दा तपाईँको विचारमा?
होइन, दुई तिनवटा अवस्था छ कि यहाँभन्दा अगाडि सर्वोच्च अदालतले बोले नि के हो भने पहिलो कुरो त कसैलाई राय लगाएर 188 को प्रयोग गर्ने हो भने अथवा कसैलाई सजाय गर्दाखेरि चर्को हुन जान्छ, वारदात हुँदाका अवस्थाको परिवेश त्यस्तो छैन भने त्यो व्यक्तिले अदालत समक्ष आएर न्याय सम्पादन कार्यमा सहयोग गर्नु पर्यो के मैले यसो यसो गरेँ, यसो गर्ने उद्देश्य थिएन, तथापि यस्तो घटना भयो, त्यसैले चाहिँ म न्यायको क्षमा याचना, न्यायको याचनाका लागि आएको छु भनेर अदालत प्रवेश गर्यो भने सुविधा दिने एउटा कुरा भयो।
हजुर,
तर रञ्जन कोइरालाले त त्यसरी अदालत प्रवेश गरेका छैन, मैले यसलाई मारेको नि होइन, पिटेको नि होइन, कुटेको नि होइन, डढाएको पनि होइन भनेर गएका छन्। न्याय सम्पादन कार्यलाई चाहिँ रञ्जन कोइरालाले नै जटिलतातर्फ लगेका छन्। अनि तिनलाई नै चाहिँ सम्मान सर्वोच्च अदालतले राय लाउँदाखेरि त्यो राय के हो भने उनले जिल्लामा बयान गर्दा या जिल्लादेखि सर्वोच्चसम्म ऊ कारवाहीमा बस्दाखेरि उनले काहीँ पनि यो चाहिँ क्षमा याचनाको कुरै गरेका छैन, मैले त अपराधै गरेको होइन भन्छन्। अदालतले आफै तथ्य स्थापित गरिकन चाहिँ निजलाई चाहिँ उन्मुक्ति दिनु भनेको त यो के हो भन्दा तथ्यभन्दा बाहिर गएर गरिएको कार्य भयो एउटा। दोस्रो कुरो, अब यसरी चाहिँ फितला तर्कहरू दिँदै अदालतले अपराधीहरू छोड्दै जाने हो, अर्थात् रञ्जन कोइरालालाई दिएको चाहिँ आधार के सर्वोच्च अदालतले भन्दा छोरीछोरी साना रहेका, बालक रहेका, निजको पठन पाठन शिक्षा दीक्षा का लागि पनि चाहिँ अभिभावकको रूपमा चाहिँ अभिभावकको हुँदाखेरि निजलाई छोड्नुपर्ने भन्ने जुन तर्क चाहिँ यो हास्यास्पद छ। यदि यसो हो भने म टुङ्ग्याउँ, यदि यसो हो भने त अहिले जेलमा बसेका छोरछोरी सानातिना भएका जति सबैलाई छोडिदिनु पर्ने हुन्छ, सबैलाई सुविधा दिनुपर्छ, नम्बर एक। नम्बर दुई, रञ्जन कोइरालाका छोराछोरी पनि नाबालक छैनन्, साबालक भइसकेका छन्। नम्बर तिन, रञ्जन कोइराला चाहिँ थुना बस्दाखेरि यिनीहरूको वृद्धि विकास रोकिने अवस्था पनि छैन। त्यसैले यस्ता फितला तर्कले गर्दाखेरि अहिले न्यायालय विवादमा आएको अवस्था चाहिँ हो।
जस्तो नेपाल सरकारले पुनरावलोकन गरेको छ, पुनरावलोकन हुने हो कि होइन त? अब
पुनरावलोकनको कुरामा चाहिँ के छ भने अब जिल्लाको फैसला उच्चले र उच्चको फैसला सर्वोच्चले सदर गरेकै हो, फैसला तलमाथि भएको होइन। अब हाम्रो सामान्यतया न्यायिक पद्धति के हो भने फैसला फरक पर्दाखेरि आफ्ना विरुद्धमा फैसला, राज्यको विरुद्धमा फैसला हुँदाखेरि चाहिँ राज्यले अथवा महान्यायाधिवक्ता कार्यालय मार्फत चाहिँ पुनरावलोकन अपिल जाने इस्यु हो। यहाँ फैसला त जन्मकैदकै भएको। अब राय लागेको कुरामा चाहिँ स्वविवेकीय अधिकारको विषयमा चाहिँ अपिलबाट नहेर्ने भन्ने यदा कदा व्याख्या हामी कहाँ भएकै छन्। त्यसैले यो अब पुनरावलोकन दर्ता भए पनि म यो फैसला उल्टेला, फेरि रञ्जन कोइराला थुनामा जालान् अथवा फेरि यो फैसला फरक पर्ला भन्ने अवस्था चाहिँ म आजसम्मको ट्रेन्डले देख्दिनँ। तर न्यायालयभित्र न्याय प्रदान गर्दा विचलन आयो भने आउँदा बेन्चरले अलिकता यसलाई विचार गर्नुपर्छ।
तर यो त विचलन देखियो नि त।
विचलन देखियो भने त्यसमा यसो छ, हामी कहाँमा चाहिँ हामीले शक्ति पृथकीकरणको सिद्धान्तका प्रयोगमा भएको चेक एन्ड ब्यालेन्सको थ्योरी यस्तै अवस्थामा प्रयोग गर्ने हो कि, अर्थात् न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका पूर्ण रूपमा स्वतन्त्र हुन्छन्, तथापि त्यो स्वतन्त्रताको लिमिटेसन हुन्छ। त्यो लिमिटेसन क्रस गरेको एउटा निकायलाई लागु भने संवैधानिक रूपमा प्राप्त गरेको शक्ति पृथकीकरणको सिद्धान्तको अपवाद स्वरूपको चाहिँ शक्ति पृथकीकरणको सिद्धान्त पछाडि प्रयोगमा आएको यो चेन अफ कमान्ड प्रकृतिको चाहिँ सिद्धान्त छ, जुन एउटाले अर्कालाई चाहिँ आफ्नो एउटा लिगेसीमा राख्ने अवस्था छ। अथवा कार्यपालिकाले कुनै गल्ती गर्यो भने न्यायपालिकाले हेर्न सक्छ, न्यायपालिकामा पनि विचलन आयो भने कार्यपालिका व्यवस्थापिकाले पनि त्यसलाई केही न केही एक्सनमा जानेछ संवैधानिक रूपमा। त्यो भनेको कस्तो हो भने न्यायाधीशहरूले चाहिँ गरेको कार्यमा विचलन देखियो भने महाभियोग लाउन सक्ने लगायतका कार्यहरू छन्। संवैधानिक परिषद छ, न्याय परिषद छ, त्यो निकायले पनि यस्ता कुरालाई चाहिँ के छ पहिले यो फैसलालाई पूर्ण रूपमा अध्ययन गर्नु पर्यो। त्यसै कसैलाई दोष लाएर पनि हुँदैन, मान्य न्यायाधीशज्यूहरूमाथि पनि आक्षेप मात्रै लाएर हुँदैन, पहिले यो फैसलालाई चाहिँ अध्ययन गर्नु पर्यो। यसमा त म नेपाल बारलाई पनि के भन्छु भने यसरी सामान्य प्रधान न्यायाधीशज्यूसम्मको इजलासबाट भएको फैसला अहिले समाजमा यसरी चाहिँ यो विषयमा सर्वोच्च अदालतमाथि चाहिँ आक्षेप आइराखेको छ, त्यसैले यो फैसला के हो भन्ने कुरा कम्तीमा नेपाल बारले पनि यसलाई एउटा चाहिँ छानबिन समितिको गठन गरेर त्यसको एउटा आधिकारिक राय ल्याउनु पर्यो र राज्यले पनि यसमा विचार गर्नु पर्यो र न्याय स्वच्छ, निष्पक्ष र निष्कलङ्क बनाउने कुरामा चाहिँ सबै जिम्मेवार हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ।
जस्तो अघि पनि कुरा गऱ्यौँ, उनले आत्मसमर्पण गरेनन्, आफू हत्यारा भएर म हत्यारा हुँ भनेनन्, आफूले आत्मसमर्पण नगरेपछि हत्यारालाई 188 नम्बर लागु हुँदैन पनि भनिसक्नु भएको छ। अब के महाभियोग लाग्न सक्छ?
अनि यसो छ, आत्मसमर्पण भन्दा पनि के हो भने न्यायको एउटा के हो भने कसै व्यक्तिले कुनै अपराध गरेको अवस्थामा आफूले गरेको अपराधको प्रायश्चित गरिकन त्यो अपराध आफूले गर्ने इन्टेन्सन थिएन, तर परिस्थिति परिबन्ध र भवितव्य जस्तो गरिकन त्यो परिस्थिति घट्यो है भन्ने आधारमा आफूले गरेको सबै कुरा स्वीकार गरेर अदालतमा प्रवेश गर्यो भने उसलाई राय लगाएर चाहिँ उसलाई सजाय गर्दा चर्को हुन्छ भन्ने आधारमा राय घटाउन सक्ने एउटा अधिकार हो।
जस्तो उनले आफूले स्वीकार नगरे, तर उनले त स्वीकार गरेका थिएनन्।
तथापि अहिलेको चाहिँ संहिताले त सर्वस्व जन्मकैदको इस्युमा फेरि नगर्ने भनिराखेको छ। यो साबीको 188 मात्रै होइन, होइन? त्यसो भएकाले अब महाभियोग लाग्ने नलाग्ने त हेर्नुहोस्, त्यो राजनीतिक वृत्तको कुरा पनि हो। यहाँ कतिपय कुरा के हो भने
भनेपछि न्यायालयमा पनि राजनीति चलिरहेको छ।
होइन, त्यो त हिजोदेखि देखिरहेछ, न्यायाधीशहरू भटाभट राजनीतिक पार्टीबाट नियुक्ति भइरहेछ नि। यो कुरामा त हामीले पटक पटक भनिरहेछौँ, राजनीतिक दलबाट
अनि न्यायालयका पनि त छन् नि, बार छ, अरू संस्थाहरू छन्, यसले किन कारबाही गर्दैन?
होइन, नेपाल बार पनि त राजनीतिभन्दा अछुतो कहाँ छ र? नेपाल राज्यका अहिले हामी जुन लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरिसक्दाखेरि हामीले विकास गरेको एउटा स्थिति के हो भने जहाँसुकै प्राज्ञिक निकायमा पनि हामी राजनीति छिरायौँ, न्यायिक निकायमा पनि हामीले राजनीतिक छिरायौँ, अथवा जहाँ राजनीति होइन कि त्यहाँ चाहिँ विज्ञ चाहिन्छ त्यहाँ पनि हामीले राजनीति छिराएर नै यो देश यो अवस्थामा पुगेको छ। त्यसैले संरचनागत रूपमा पनि अब परिवर्तन गर्नुपर्ने अवस्था मैले देखेको छु।
अदालतभित्र त व्यापार व्यवसाय भ्रष्टाचारहरू पसिसकेको अवस्था छ भन्ने बुझिन्छ, बाहिर के छ त अवस्था?
होइन, अब अदालतभित्र चाहिँ घुसपेट भ्रष्टाचार छ छैन भन्ने कुरा त अब लिने दिनेले जान्लान्। त्यो घुस भ्रष्टाचार भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने इन्डिभिजुअल हुन्छ, त्यसैले अब हामीले त प्रकाशमा देखिया छैन। तथापि यता चाहिँ यदा कदा यस्ता गन्धहरू बाहिर आइराखेका छन्। यो विषयमा चाहिँ अब राम्ररी चाहिँ अगाडि बढ्नुपर्छ।
भनेपछि
संवैधानिक परिषद, न्याय परिषद पनि अलिकता एक्टिभ हुनुपर्छ। यो विषयमा त चाहिँ अलिकति गहिरो गरिकन हेरेर यसमा शून्य सहनशीलताको नीति अवलम्बन गर्नुपर्छ।
जस्तो कार्यक्रमको अन्त्यमा छौँ हामी। अब रञ्जन कोइराला रिहा त भए, तर अब के हुन्छ त? यस्तो चर्काचर्की चलिरहेको छ, अब के हुन्छ त तपाईँको विचारमा?
होइन, अब हुने के र, उनले सजाय भुक्तान गरेर निस्किसके, उनलाई चाहिँ उनको मुद्दामा फैसला उल्टी भएको होइन, जम्मा उनलाई राय लगाएर चाहिँ अवस्था हेरेर उनलाई चाहिँ कैद मिना गरिदिएको हो। कानुनका छिद्रहरू प्रयोग गरेर शक्तिमा रहेका व्यक्तिहरूले उन्मुक्ति खोज्ने प्रचलन यो पहिलो होइन, हेर्नुहोस् भइराखेकै छन् अहिलेसम्म। त्यसैको एउटा पुनरावृत्ति हो यो, त्यसैको अर्को एक्जाम्पल हो यो। अब राज्यले चाहिँ महान्यायाधिवक्ताको कार्यालय मार्फत सर्वोच्च अदालतमा फेरि पुनरावलोकनको लागि हाले पनि सर्वोच्च अदालतको नेतृत्व पनि हिजो जे थियो आज पनि त्यही अवस्थामा छ। त्यसो भएकाले मलाई खासै यो चाहिँ मुद्दा पुनरावलोकन होला जस्तो मलाई लाग्दैन।
भनेपछि यो लगभग अब सकियो
तथापि अदालतमा पेश भएको कुरामा अनुमानै त गर्न सकिँदैन।
भनेपछि अब लगभग यो मुद्दा सकियो भन्ने बुझे हुन्छ।
अब हेरौँ के गर्छ, अदालतमा पुनरावलोकनका लागि परेको छ। अब नयाँ नयाँ सिद्धान्तहरू प्रतिपादन हुँदै जाँदाखेरि साबिकमा चाहिँ खारेज भइसकेको ऐनको व्यवस्था राखेर हालको ऐनको विपरीतमा भएको कुनै पनि कार्य देख्दा देख्दै प्राइमा फेसी रूपमा नै त्रुटिपूर्ण छ भने त्यसलाई पनि चाहिँ अब अर्को बेन्चले चाहिँ कानुन बमोजिम हेर्न सक्छ। त्यसैले आशाका किरणहरूलाई त केही बाँकी नै राख्नुपर्छ।
हवस् त, कार्यक्रममा सहभागी भइदिनु भयो, धन्यवाद।
धन्यवाद।